संविधान कार्यान्वयनमा राष्ट्रपतिको शृङ्खलाबद्ध चासो, नागरिकको निराशा हटाउन दलहरूलाई आग्रह, अनावश्यक सक्रियता देखाएको विपक्षीको आरोप। मेलम्ची खानेपानी पटक पटक उद्घाटन भएकोमा जनजनको प्रश्न, पानी निरन्तर आउनेमा आशंका, दिगो उपाय नखोज्दा मर्मतमै सकियो 2 अर्ब। देशभर आआफ्नै परम्परा र सांस्कृतिक महत्वका साथ मनाइयो माघे संक्रान्ति। थारु समुदायमा माघीको रौनक, बौद्धमार्गीले मनाए सम्यक महादान। ताइवान मामिलामा चीन र अमेरिका बीचको तनाव बढ्दो। ताइवानका नयाँ राष्ट्रपतिलाई अमेरिकाले बधाई दिएकोमा चीन रुष्ट, सीमा ननाघ्न चेतावनी। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा आर्मीद्वारा मध्य प्रदेश 126 रनले पराजित, एपीएफको अपराजित यात्रा जारी, सुदूरपश्चिमको विजयी सुरुवात। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। 10 महिना अघि अर्थात् गत फागुन 25 गते राष्ट्रपतिमा निर्वाचित भएका रामचन्द्र पौडेलले केही समय यता संघीयता कार्यान्वयन र सुशासनको विषयमा केन्द्रित भएर चासो व्यक्त गर्दै आएका छन्। गत हप्ता मात्रै प्रमुख 3 दलका नेतालाई बोलाएर संघीयता कार्यान्वयन र संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा चासो देखाएका राष्ट्रपतिले कहिले प्रधानमन्त्री सहित दलका मूल नेतालाई बोलाएर त कहिले सर्वदलीय छलफलको नाममा उनले आफ्नो सक्रियता देखाइरहेका छन्। राष्ट्रपति पौडेल साँच्चैकै देशको अवस्थाप्रति गम्भीर देखिएका हुन् वा राजनीतिक सक्रियता बढाउन खोजेका हुन्?
माघे संक्रान्तिको सन्दर्भ पारेर राष्ट्रपति पौडेलले सोमबार बिहानै संसदमा प्रतिनिधित्व गर्ने दल संसदीय समितिका सभापति लगायतलाई शीतल निवास बोलाए। प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्षसहित दलका नेताहरू राष्ट्रपति भवन पुगे र चिसो माघको पारिलो घाममा बसेर छलफल थाले। तर निम्ता पुगे पनि प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली भने उपस्थित भएनन्। छलफलमा राष्ट्रपतिले केही गम्भीर विषय उठान गरे। उनले सङ्घीयता कार्यान्वयनको विषयमा चासो नै व्यक्त गरे। संविधानले सबै पक्षलाई समेटे पनि कार्यान्वयनका लागि कानुन नबन्दा जटिलता उत्पन्न भएको भन्दै पौडेलले गम्भीर बन्न दलहरूलाई आग्रह गरे।
संविधान कार्यान्वयनमा जाउँ, जनतालाई चाहिने अब जे पाइन्छ भन्ने आशा गरेका छन्, आशालाई निराशामा परिणत नगरौँ। देशमा अब निराशा इत्यादि कुराहरू जो आएका छन् त्यो यो कार्यान्वयनको कमीले हो। अब पछाडि फर्कन कोही जनता चाहँदैन। मैले नेपाली जनताको पनि बुझेको छु, नेपाली जनताको चाहना र भावना मैले पनि बुझेको छु। विदेशबाट आएकाको मात्र होइन, देशभित्रका जनताको पनि अगाडि बढ्ने चाहना छ। अगाडि बढ्ने हो र त्यहाँदेखि कार्यान्वयन गर्ने हो, संविधानलाई कार्यान्वयन गर्ने हो र देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्र साकार पार्ने हो। आज हामीले यही अठोट गर्नुपर्छ।
राष्ट्रपति पौडेलको शीतल निवास जमघट भने यो पहिलो होइन। उनले यसअघि पनि प्रधानमन्त्री पुष्पकमल दाहालसहित काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बोलाएर सङ्घीयता कार्यान्वयनका लागि आवश्यक कानुन तत्काल निर्माण गर्न आग्रह गरेका थिए। सङ्घीयता कार्यान्वयनका लागि आवश्यक कानुन निर्माणसँगै उनले उपकुलपति नियुक्तिमा पनि भागबण्डा नगरी योग्य व्यक्तिलाई पठाउन दलहरूलाई सुझाएका थिए। पौडेलले दलका नेतालाई मात्र होइन, समितिका सभापतिहरूलाई बोलाएर पनि कानुन निर्माणका विषयमा जानकारी लिँदै आएका छन्। राष्ट्रपतिको यो चासो सामान्य हो वा अर्थपूर्ण? राष्ट्रपतिको चासोलाई संसदीय समितिका सभापति नै के भन्छन् त?
एउटा नागरिकको जस्तै राष्ट्र प्रमुखको चासो नहोला भन्न सकिँदैन, तर संवैधानिक दायराभन्दा बाहिर गएर उहाँ कुनै पनि काम कर्तव्य गर्ने पक्षमा हुनुहुन्न। सबैसँग भेटघाट गर्दा संवैधानिक अधिकारै हनन भयो, संविधानभन्दा बाहिर गयो भन्नु पर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
गत भदौमा संसदको गतिरोध अन्त्य गर्ने विषयलाई लिएर पनि पौडेलले सर्वदलीय बैठक बोलाएर दलहरूलाई मिलेर जान सुझाव दिएका थिए। त्यतिबेला प्रधानमन्त्रीले पहल गरिरहेको विषयलाई राष्ट्रपतिले हस्तक्षेप गरेको भन्दै प्रमुख प्रतिपक्षी दलले बहिष्कार नै गर्यो। उता जघन्य अपराधका दोषीहरूलाई माफी दिएको विषयलाई लिएर समेत उनी विवादमा मुछिए। केही समयअघि गृह जिल्ला तनहुँ पुगेर नेपाली काङ्ग्रेसप्रति सदाशयता देखाउने गरी अभिव्यक्ति दिएको भनेर पनि कतिपयले उनको आलोचना गरे। राष्ट्रपतिका पछिल्ला गतिविधिप्रति प्रमुख प्रतिपक्षी दलको चाहिँ बुझाइ के छ त?
जब उहाँ एडभाइजरी भूमिकाभन्दा बाहिर जान खोज्नुहुन्छ र गइरहनु भएको छ, कतिपय निर्णय प्रक्रियाहरूमै उहाँले चासो राखिरहनु भएको छ, त्यसले विवाद सिर्जना गरेको छ, त्यो काममा उहाँ लाग्नु हुँदैन। त्यसो हुँदा अब पोलिटिकल लिडरहरूको बिचको हुने भेटघाटलाई त अन्यथा मान्ने कुरो भएन। पोलिटिकल लिडरको लेभलमा प्रधानमन्त्रीसँगको त उहाँले त एडभाइस लिने नै प्रधानमन्त्रीबाट हो, होइन? उहाँको चाहिँ सबैभन्दा ठुलो सल्लाहकार को हो भन्दा क्याबिनेट हो। क्याबिनेटको प्रतिनिधि कसले प्रतिनिधित्व कसले गर्छ भन्दा प्रधानमन्त्रीले गर्छ। त्यसो हुँदा प्रधानमन्त्रीलाई भेट्ने कुरालाई हामीले अन्यथा मान्ने कुरो भएन। अनि प्रधानमन्त्रीसँगै राष्ट्रिय राजनीतिको उठिरहेका विषयमा महत्त्वपूर्ण राजनीतिक दलका नेताहरूसित भेटघाट गर्छु, अनौपचारिक मतलब चाहिँ छलफल गर्छु भन्ने कुरालाई पनि अन्यथा मान्नु हुँदैन। तर जब त्यो कुराले सीमा अलिकति नाघेर आइरहेका विषयहरूले विवाद सिर्जना गरेको छ, त्यसमा उहाँ सतर्क हुनुपर्छ।
रामचन्द्र पौडेल गणतन्त्र नेपालका तेस्रो राष्ट्रपति हुन्। अघिल्ला राष्ट्रपतिहरूमाथि पनि आफू निर्वाचित दलप्रति वफादार भएको तथा संवैधानिक दायरा नाघ्न खोजेको आरोप लागे। नागरिकता विधेयकका कारण त संसद र शीतल निवास बीचको सम्बन्ध सुमधुर हुन सकेन। अहिले पनि राष्ट्रपति कार्यालय र संसदबीच सौहार्दपूर्ण सम्बन्ध छैन। महासचिव नियुक्तिका लागि संसदले गरेको सिफारिस राष्ट्रपतिले रोकिराखेका छन्। गतिरोधहरू पन्छाएर अघि बढ्न दलहरूलाई सुझाव दिइरहेका राष्ट्रपति आफूले चाहिँ महासचिव नियुक्ति रोकेर कस्तो गतिरोध निम्ताइरहेका छन्।
नेपालको संविधानले राष्ट्रपति पदलाई कुनै कार्यकारी अधिकार दिएको छैन। राष्ट्र प्रमुखको हैसियतमा रहे पनि राष्ट्रपतिको स्वविवेकीय निर्णय गर्ने ठाउँ संविधानले दिएको छैन। त्यसकारणले पनि राष्ट्रपतिका कतिपय गतिविधि संवेदनशीलताका साथ हेर्ने गरिन्छ। यसअघिका दुई राष्ट्रपति पनि बेला बेलामा विवादमा आए। संविधानले दिएको अधिकार क्षेत्रभन्दा बाहिर गएर निर्णय र गतिविधि गरेको भन्दै उनीहरू आलोचित भएका थिए। बहालवाला राष्ट्रपतिको आजको गतिविधिलाई पनि केहीले उस्तै नजरले हेरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले केही दिन यता संघीयता कार्यान्वयन र सुशासनको विषयमा चासो व्यक्त गर्दै आएका छन्। पौडेलको चासो साँच्चीकै देशको अवस्था गम्भीर देखेर हो वा राजनीतिक सक्रियता भन्ने विषयमा पक्ष विपक्षमा बहस भइरहेका छन्। यस विषयमा थप कुराकानीका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संविधानविद विपिन अधिकारी। विपिन अधिकारीज्यू, स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
नमस्ते, धन्यवाद।
राष्ट्रपति रामचन्द्र पौडेलले संविधान कार्यान्वयनका लागि आवश्यक कानुन निर्माणका लागि राजनीतिक दलहरूलाई आग्रह गर्दै आज भेटघाट पनि गर्नुभएको थियो। यो राष्ट्रपतिको दायित्व भनेर बुझ्ने कि राजनीतिक सक्रियता?
हाम्रो राष्ट्रपति भनेको संवैधानिक राष्ट्रपति हो। त संवैधानिक राष्ट्रपतिले कसरी राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने र संविधानको संरक्षण कसरी गर्ने भन्ने बारेमा संविधानले फरक किसिमले कुनै संरचना वा कार्यालय वा अन्य किसिमको चाहिँ कुनै पनि निकायको व्यवस्था गरेको छैन। अर्थात् राष्ट्रपतिले जे जसो गर्ने हो, जसरी गर्ने हो, जहिले गर्ने हो, राष्ट्रपतिले प्रधानमन्त्रीकै अर्थात् संसदप्रति उत्तरदायी प्रधानमन्त्रीकै चाहिँ सौजन्यता प्राप्त गर्नुपर्ने हुन्छ। त राष्ट्रपतिले निश्चित रूपमा गर्न पाइन्छ आफ्नो चासोका कुराहरूमा, तर राष्ट्रपतिले गरेका कुनै पनि काम कारबाहीहरू सार्वजनिक जानकारीमा ल्याउने प्रचलन छैन। त राष्ट्रपतिले आफ्नो प्रधानमन्त्रीलाई निरन्तर रूपमा सल्लाह दिने या कतिपय विषयहरूमा प्रश्न गर्ने, आफ्नो सरोकार राख्ने जस्तो सुकै काम कारबाही गर्न सक्नुहुन्छ, तर त्यो सार्वजनिक खपतका लागि होइन। सार्वजनिक सूचना दिएर यदि राष्ट्रपतिले आफ्ना कुराहरू भन्नुभयो भने त्यसको अर्थ के हुन्छ भने देशको निर्वाचित प्रधानमन्त्री जो संसदप्रति उत्तरदायी छ उसको अधिकार कुण्ठित हुन्छ। प्रधानमन्त्री त्यस्तो अवस्थामा कमजोर देखिने खतरा देखिन्छ। त्यस हुनाले यस्ता कुराहरू नियमित ब्रिफिङमा भन्न सकिन्छ प्रधानमन्त्रीलाई, र प्रधानमन्त्रीले अधिकांश अवस्थामा राष्ट्रपतिबाट आएका अनुरोधहरूलाई स्वीकार गर्ने नै प्रचलन छ। तर जहाँ प्रधानमन्त्रीले आफ्नो बाटो लिन चाहनुहुन्छ, राष्ट्रपति यस विषयमा अलग धारणा राख्नु हुँदो रहेछ भनेर जानकारी दिँदाखेरि अनि राष्ट्रपतिको पद पनि एउटा चाहिँ प्रश्न, एउटा पदमा प्रश्न उपस्थित हुन्छ भने प्रधानमन्त्रीले पनि संसदसँग लय मिलाएर काम गर्न नसकेको अनुभूति हुन जान्छ। त्यस हुनाले प्रधानमन्त्रीलाई कमजोर देखिने हिसाबले राष्ट्रपतिका काम कारबाहीहरू सार्वजनिक जानकारीमा आउनु हुँदैन।
विपिनजी, कानुन निर्माणको कुरा मात्रै होइन, त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिमा विवाद नगराउन, योग्य व्यक्तिलाई छनौट गर्न भनेर उनले सामूहिक रूपमा दलका नेताहरूलाई आग्रह पनि गरेका छन्। यसलाई कसरी बुझ्ने?
अब आग्रह गर्न, मैले भने आग्रह गर्नलाई अप्ठ्यारो छैन भन्न सकिन्छ, तर के बुझ्नु पर्यो भने यो आग्रह जसरी सार्वजनिक हुँदैछ, टीका टिप्पणी हुँदैछ, त त्यसले चाहिँ प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्दछ। त प्रधानमन्त्रीलाई बलियो बनाउने हो भने भित्रका संरचनाहरू, प्रक्रियाहरूको प्रयोग गर्ने हो। राष्ट्रपतिले के बुझ्नु पर्यो भने नेपालको राष्ट्रपति संसदको तेस्रो च्याम्बर होइन, तेस्रो सदन होइन। हामीले चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा अनि त्यसपछि राष्ट्रपति सभा भन्ने हामी कहाँ छैन। त्यस हुनाले राष्ट्रपतिले आफ्ना कुराहरू भन्दाखेरि प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्ने गरी चाहिँ भन्नु हुँदैन। त त्यो प्रक्रिया चाहिँ हामी त्यस्तो मुलुकहरूमा प्रयोगमा छ जहाँ राष्ट्रपति र प्रधानमन्त्रीले जुन कार्यकारिणी अधिकार छ त्यो एक आपसमा बाँडफाँड गरेका हुन्छन्। त हामी कहाँ हाम्रो त विशुद्ध संसदीय पद्धति हो जहाँ राष्ट्रपति संवैधानिक राष्ट्रपतिका रूपमा आफ्ना काम कारबाहीहरू सार्वजनिक गर्ने चाहिँ हैसियत राख्दैन।
विपिनजी, राष्ट्रपतिले टीआरसी लगायत अड्किएर रहेका विधेयकहरू छिटो टुङ्ग्याएर संहिता कार्यान्वयन गर्न पनि भनिरहेका छन्। यसमा दलहरू पनि पक्ष विपक्षमा उभिरहेका छन्। यसमा उनको यो अभिभावकत्व हो भनेर बुझ्ने कि उनको हस्तक्षेप भनेर बुझ्ने?
यो अभिभावकत्व नै हो। त राष्ट्रपतिले के हो भने प्रधानमन्त्रीको राजनैतिक एउटा काम कारबाहीहरूका कारणले गर्दा जब संवैधानिक प्रक्रियाहरू या संविधानको सर्वोच्चतामा केही विषयवस्तुमा ध्यान पुग्न नपुगेको अवस्था हुन्छ त राष्ट्रपतिले प्रधानमन्त्रीलाई यस विषयमा चाहिँ आफ्नो सरोकार राख्न पाइन्छ। र यति हो, यो सरोकार राख्दाखेरि राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा मत विभाजन छ, फरक चाहिँ दृष्टिकोणहरू छन्, एकले अर्कालाई चाहिँ सहयोग गर्न चाहेको छैन भन्ने देखिनु चाहिँ हुँदैन। किनभने त्यस्तो हुने बित्तिकै कार्यकारिणी शक्तिमा ह्रास आउँछ, जो संविधानको उद्देश्य होइन।
राष्ट्रपतिले विभिन्न दलहरूलाई कानुन निर्माण गर्न अथवा भनौँ सङ्घीयता कार्यान्वयन गर्न आग्रह गरिराख्दाखेरि उनी आफैले चाहिँ के गरे भन्ने पनि प्रश्न आउँछ। उनले सभामुख र राष्ट्रिय सभाका अध्यक्षले सिफारिस गरेका महासचिवलाई अड्काएर राखेका छन्। यसलाई चाहिँ कसरी बुझ्ने?
अब त्यो हामी कहाँ चाहिँ के देखिँदैछ भने हामी यस्तो पटक पटक अब देखिन लाग्यो कि प्रधानमन्त्रीले या भनौँ संसदले कुनै पनि विषयवस्तुलाई राष्ट्राध्यक्ष कहाँ पठाउने भनेको त्यो चाहिँ रिएफर्मेसनका लागि होइन, राष्ट्रपतिलाई यो स्वीकार्य छ कि छैन भनेर सोधनी गरेको होइन। त्यो त नियमित प्रक्रिया हो जो त्यहाँ पुगेपछि त्यसले चाहिँ अन्तिम परिणाम पाउँदछ। त राष्ट्रपतिले गर्ने भनेको अधिकांश अवस्थामा जे आएको छ त्यसलाई स्वीकार गर्ने हो। तर अब त्यस्ता विषयवस्तुहरू छन् जहाँ राष्ट्रपतिले चाहिँ संविधान र संविधानका मापदण्डहरू न पुरा गरिएको देखिन्छ भने त्यो प्रधानमन्त्रीलाई भन्न सकिन्छ। तर यी प्रक्रियाहरू सार्वजनिक जानकारीमा आउनु हुँदैन। हामी कहाँ के हुँदैछ भने राष्ट्रपति कहाँ पठाउने कुराहरू पनि राष्ट्रपतिलाई पूर्व जानकारी दिएको हुँदैन। के आउँदैछ, कहिले आउँदैछ, कुन रूपमा आउँदैछ, किन आउँदैछ भन्ने कुरोमा जहिले पनि राष्ट्रपतिका प्रश्नहरू हुन्छन् र चाहे त्यो प्रधानमन्त्रीको चाहिँ क्याबिनेटबाट होस्, चाहे संसदबाट होस्, यसको पूर्व जानकारी नभएको कारणले गर्दा राष्ट्रपतिलाई बारम्बार अप्ठ्यारो परेको हामी देख्न सक्दछौँ एकातर्फ। अनि अर्कोतर्फ राष्ट्रपति मार्फत केही अपेक्षाहरू पुरा गर्न खोजिएको पनि देखिन्छ, जस्तो हिजोको नागरिकता विधेयकदेखि लिएर आजको अहिलेको जुन महासचिवको नियुक्ति सम्बन्धी विषयवस्तुहरू। तर यस्ता विषयवस्तुहरू का बारेमा यसरी छलफल गर्ने भन्दा पनि सम्बन्धित पक्षले राष्ट्रपतिलाई चित्त बुझाउनुपर्छ र राष्ट्रपतिले कुनै पनि निर्णय गर्दाखेरि के सोच्नुपर्छ भने उहाँ निर्णय गर्ने अधिकारी होइन, सिफारिसकै आधारमा निर्णय गर्ने हो। खालि कानुनको रित पुर्याउने सम्बन्धमा उहाँको सरोकारहरू भित्रबाट व्यक्त गर्न सकिन्छ।
हस्, धन्यवाद विपिनजी यहाँको समय र कुराकानीका लागि।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संविधानविद विपिन अधिकारी। केही दिन यता राष्ट्रपतिले संघीयता कार्यान्वयन र सुशासनको विषयमा चासो व्यक्त गर्दै आएका छन्। यो विषय कति स्वाभाविक हो, यस विषयमा रहेर हामीले कुराकानी गर्यौं। शीतल निवासमा संविधानको चिन्ता सम्बन्धी विषयपछि अब लागौं आज पाँचौं पटक उद्घाटन भएको मेलम्ची खानेपानीको प्रसङ्गतर्फ। मेलम्ची खानेपानीमा उद्घाटनको प्यास लगातार मेटिए पनि जनताको पानीको प्यासमा भने सदैव प्रश्न खडा भइरहेको छ। 2077 सालमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रिकुटी मण्डपमा धारा खोलेर उद्घाटन गर्दा काठमाडौँ उपत्यकावासीले ठानेका थिए अब पानीका दुःख सकिए। तर मेलम्चीमा आएको बाढीले पानी वितरण रोकियो। त्यस यताका हरेक सरकारले वैकल्पिक उपाय अपनाउँदै पानी काठमाडौँ ल्याउने र उद्घाटन गर्ने श्रृङ्खला चलिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज गरेको उद्घाटन पाँचौं पटक हो। तर दिगो योजना ल्याउन सरकारले चासो नदिँदा 3 वर्षको अवधिमा मर्मतका नाममा मात्रै 2 अर्ब रुपियाँ मेलम्चीमा बगिसकेको छ।
आयोजना सुरु भएको 22 वर्षपछि सुन्दरी जल आइपुगेको मेलम्चीको पानीलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 फागुन 7 गते प्रशोधन केन्द्रमा झारेर उद्घाटन गरे। त्यसको एक महिनापछि चैत 20 गते राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रिकुटी मण्डपमा बनाइएको ढुङ्गेधारा खोलेर औपचारिक उद्घाटन गरिन्। त्यतिबेला तत्कालीन प्रधानमन्त्री ओलीले भनेका थिए,
हामीले लामो समय प्रतीक्षा गर्नु पर्दैन। मलाई लाग्छ हामी सायद 81 साल नयाँ वर्ष सुरु गर्दा अब 3 वर्षपछि याङ्री र लार्केको पानी पनि काठमाडौँमा झार्न सक्नुहुनेछ। त्यसपछि काठमाडौँको वितरण कार्य पुरा हुनेछ।
त्यसको 3 महिना पुरा नहुँदै आएको बाढीले आयोजना स्थल नै तहस नहस बनाइदियो। तर बाढीले पुरेको गेग्रान समेत राम्ररी नपन्छाई 2078 चैतमा अस्थायी रूपमा पानी ल्याइयो, जसको 2079 वैशाख 11 गते तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरीले उद्घाटन गरे। त्यतिबेला उनले 12 महिना मेलम्चीको पानी काठमाडौँवासीलाई खुवाउने प्रतिबद्धता जनाएका थिए, तर 3 महिना पनि पानी आएन। त्यसपछि मङ्सिर 23 गते चौधरीले नै फेरि उद्घाटन गरेको पानी पनि 6 महिना मात्रै आयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार पाँचौं पटक उद्घाटन गरेका छन्।
आयोजनालाई दिगो रूपमा सञ्चालन गर्ने विषय नेपाल सरकारले उच्च प्राथमिकतामा राखेको कुरा पनि म सबैलाई जानकारी गराउन चाहन्छु। दीर्घकालीन समस्या समाधानका लागि विस्तृत अध्ययन तथा ठोस कार्ययोजना बनाई आयोजनाको पुनर्निर्माण कार्य कार्यान्वयन गरिनेछ। आयोजना अन्तर्गत हाल प्रयोग हुँदै आएको वैकल्पिक प्रणालीलाई पनि 12 महिना सञ्चालन गर्ने गरी व्यवस्था मिलाउन म सम्बन्धित अधिकारीहरूलाई यहीँबाट निर्देशित पनि गर्न चाहन्छु।
तर यसपटक पनि 3 महिनाभन्दा बढी काठमाडौँवासीले पानी पाउने छैनन्। यसपटक पनि वैकल्पिक उपाय अपनाउँदै मेलम्ची खोलाको पानी सुरुङमा पठाएर अर्थात् पथान्तरण गरी काठमाडौँ ल्याइएको हो। बाढीले आयोजनामा क्षति पुर्याउन सक्ने भएकाले वर्षा लाग्नु अगावै पानी पठाउन बन्द गर्नुपर्छ, जसका कारण उपत्यकावासीले 3 महिनापछि पानी पाउने छैनन्।
एकतिर खुसी छ, आज आयो कमसेकम, यो अझ ढिलो होला कि भन्ने थियो, आयो। तर यसको स्थायित्वको विषयलाई लिएर चाहिँ खुसी मान्नुपर्ने अवस्था पनि देखिँदैन, किनभने यो हामीलाई थाहा छ यो 2-3 महिना दिन्छ, फेरि यसलाई यो बर्खाको मौसममा यो बाढीको समस्या छ, यो सुरुङमा गेग्रनहरू पस्छ भनेर विभिन्न कुराहरू गरेर फेरि बन्द गर्ने चलन छ। त्यसैले गर्दाखेरि अब यो अहिले त हामी खुसी छौँ, तर यसको स्थायित्व पाओस्।
अब विगतमा हामीले बेहोरिरहेछौँ, मेलम्चीको कथा हजुरलाई थाहै छ होइन। अब विगतमा पनि धेरै पटक आउँछ भन्ने, फेरि नआउने, आउँछ भन्न नआउने, यो गतिविधि त हामीले अब बेहोरेकै कुरा हो। त्यसो भएर खासै आशावादी त छैनौँ, तर पनि आओस् भन्ने चाहना छ।
काठमाडौँमा पानी ल्याउने अवस्थासम्म आइपुग्न 35 अर्बभन्दा बढी खर्च भइसकेको छ। त्यसबाहेक घर घरमा पानी पुर्याउने संरचना निर्माण गर्न करिब 30 अर्ब लगानी भइसकेको छ। तर हरेक सरकार मेलम्चीको पानी काठमाडौँ ल्याउन दिगो उपाय अपनाउन भन्दा उद्घाटनमै रम्ने गरेका छन्। एसियाली विकास बैंक एडिबीको प्रतिवेदनले पनि तत्कालीन, मध्यकालीन र दीर्घकालीन समाधान सहित आयोजनाबाट पानी ल्याउन प्रतिवेदन बुझाएको महिनौ भयो।
तर सरकार बर्खामा बन्द गर्ने र हिउँदमा मर्मत गरेर 3 महिना मात्र पानी पठाउनमै सीमित छ, जबकि मर्मतका नाममा मात्रै 2 अर्ब खर्च भइसकेको छ। यसरी मर्मतका नाममा वर्षेनी अर्बौं सकिरहने कि मेलम्चीको दिगो योजना ल्याउनेतिर लाग्ने? किनकि उद्घाटन गर्ने हरेक नेतृत्वले भाषण चाहिँ बाह्रै महिना पानी ल्याउने गरिरहेका हुन्छन्।
सिंहदरबारमा जोडिएको धारा खोलेर प्रधानमन्त्री पुष्पकमल दाहालले आज मेलम्चीको पानी वितरणको उद्घाटन गरे। प्रधानमन्त्रीले सुरुमा सुनौलो धारा छोपिएको रातो कपडा हटाए। एकैछिनमा धाराबाट पानी झर्न थाल्यो। त्यसपछि जे देखियो त्यो भने रमाइलो थियो। प्रधानमन्त्रीले पहिले हातमा पानी लिए अनि चाखे। प्रधानमन्त्रीले मात्र होइन, कार्यक्रममा उपस्थित मन्त्री र अन्यले पनि पालै पालो पानी हातैले थाप्दै चाखे। कसैले पञ्चकव्य चाखे झैँ चाखे भने कसैले भने हातमा पानी लिएर टाउकोमा छर्किए। मेलम्चीको पानी वितरणको यो उद्घाटनलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताले आज विभिन्न कोणमा प्रतिक्रिया जनाइरहेका छन्। यस सम्बन्धी कान्तिपुर TV.com प्रकाशित समाचार पढेपछि सामाजिक सञ्जालमा कमेन्ट गर्दै कारणजित यदुवंशी नामका प्रयोगकर्ता लेख्छन्, मेलम्चीमा बार बार समस्या आएको देखिन्छ, त्यो समस्यालाई हटाउनुपर्छ। यस्तै ओम्नी आचार्यले कुरा धेरै काम थोरै भन्दै कमेन्ट गरेका छन्। पेम्बा शेर्पाले गफ मात्र दिएर हुन्छ, काम गरेर देखाऊ भन्दै कमेन्ट गरेका छन्। अब जनताको आवाज हामीले आज काठमाडौँ उपत्यकावासीलाई सोधेका छौँ, मेलम्चीको पानी पटक पटक उद्घाटन हुने तर निरन्तरता नहुने किन भएको होला?
खासमा उनीहरूले गर्ने नै हो भने उद्घाटन सुद्घाटन केही पनि गर्नु पर्दैन, सिधै धारामा पानी छोडिदिने हो।
हावाली मिटर घुम्ने हो होइन। अब त्यो पैसा पनि उनीहरूले तिरिरहेका छन्, त्यो पैसा तिरे बाबतको राज्यले पानी उपलब्ध गराउन सक्नुपर्छ।
यो के रमिता कुनै जात्रा मात्र हुन लाग्यो र? त्यो त राज्यले चाहिँ सुटुक्क जनताले बोल्दै नबोलिकन खुरुक्क नजर दिनुपर्ने कुरा हो त्यो।
उद्घाटन गर्दै उ गर्दै भाषण गर्दै हिँडेर मात्र हुँदैन नि त।
बिहान उठ्दा पनि उठेर हेऱ्यो भने पानी आउँदैन।
जहिले उद्घाटन मात्र गरिरहेछ, पानी आउँदैन। पानी आए त हुन्थ्यो, यत्रो वर्ष भइसक्यो।
उद्घाटन मात्रै गर्नुपर्ने थिएन होला नि त, खाने पानी आखिर डाइरेक्ट आएको पानी त छोड्दै भइहाल्थ्यो।
हामीलाई पानीको कुनै समस्या छैन भन्ने फिल हुने गरी सम्बन्धित मन्त्रालय नेपाल सरकारले चाहिँ काम गर्दाखेरि राम्रो हुन्छ।
प्राविधिक कठिनाइ नै देखाउँछन्, तर हो कि होइन उनीहरूले नै जानु।
राजनीति नगरेर पानी दिए त हुन्थ्यो नि मेलम्चीको।
काठमाडौँले बगाउँछ भनेर सुत्छौँ बेलुकी, बिहान उठ्दा छैन।
सुरुमै राम्रोसँग नबनाएको कारण,
आर्थिक चलखेलकै कारण पनि हुनसक्छ होइन।
यी राजनीतिक कारणले गर्दाखेरि यो पानी नआएको।
यो सरकारले चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ ध्यान पुर्याउनु पर्ने जस्तो देखिन्छ।
उनीहरूको ट्याङ्करमा बेच्नुपर्छ, हामी पानी कसरी दिन्छौँ?
एक दिन पनि रोकिनु चाहिँ हुँदैन।
यो खानेपानीमै तपाईँको राजनीतिकरण भएछ।
यसले यसो गरेको थियो भने नाम राख्न मात्रै हो कि जस्तो लाग्छ।
नेताहरूको कारणले नै होला।
सरकारको दूरदर्शिता नपुगेको चाहिँ मैले देखेको छु।
यो ट्याङ्करको पनि चलखेल छ।
गर्यो भने त सम्भव छ नि।
नेताहरूले त्यहाँ चलखेल गरे हो कि
विश्वकृतिमा राख्न खोजेको हो कि
बिचमा रोक्यो, सायद अब त्यो प्राविधिक पक्षकै त्रुटि छ कि।
गरे भनेर देखाउनको लागि हरेकचोटि चाहिँ उद्घाटन भइरहेछ।
अहिले पनि आउँछ भन्छ, अहिले पनि आउन सक्दैन पानी। यहाँ राजनीति बढी छ।
मेलम्चीले पनि एउटा झुक्काको झुकाइ गर्छ।
पहिलो कुरो त सरकारकै आफ्नै नीति नियम ठिक छैन।
यो आउँदै आउँदैन, कहिल्यै पनि आउँदैन। हजुर उद्घाटन गरेर के गर्ने?
यो राजनीति अस्थिरताको कारण।
नआएको पनि एक महिना जति भइसक्यो।
ब्रेकपछि पुनः स्वागत छ। आज माघ 1 अर्थात् माघे संक्रान्ति। मुलुकभर माघे संक्रान्ति मनाइएको छ। थारु समुदायले माघ 1 गतेलाई नयाँ वर्षका रूपमा धुमधामका साथ माघी पर्व मनाएका छन् भने आजै देशभरका नदीनालाहरूमा संक्रान्ति नुहाउनेहरूको भिड लाग्यो। विभिन्न जात जातिले फरक फरक तरिकाले आज माघे संक्रान्ति मनाएका छन्।
पश्चिम तराईका थारु समुदायमा यतिखेर माघीको रौनकता छाएको छ। खास गरी कैलाली, कञ्चनपुर, दाङ, बाँके र बर्दियाका थारु समुदायहरू यसरी नै हर्षोल्लासपूर्ण तरिकाले माघी मनाइरहेका छन्।
हाम्रो थारू कल्चरमा यो सखिया माघी भन्ने नाच, सखिया नाच जस्तै माघी पनि मनाउँछौँ। यो हाम्रो एकदम हर्ष उल्लासका साथ नाचगान गरेर मनाइरहेको छौँ।
माघी थारु समुदायको नयाँ वर्ष पनि हो। यो पर्वमा उनीहरूले विभिन्न निर्णयहरू गर्ने गरेका छन्। खास गरी भाइ भाइबीच अंशबन्डा गर्ने, विवाहको छिनोफानो गर्ने, गाउँको भलमन्सा, चौकीदार, गुरुवा लगायत चुन्ने यी विभिन्न निर्णयहरू पनि थारु समुदायका मानिसहरूले माघीमा गर्ने गरेका छन्।
विवाहको मतलब कुरा राख्छन्, अब गर्ने नगर्ने भनेर।
यो पर्वलाई उनीहरूले आपसी सद्भाव र एकताको पर्वका रूपमा पनि लिने गरेका छन्।
मकर सङ्क्रान्ति अर्थात् माघे सङ्क्रान्ति पर्व पाल्पा, गुल्मी, स्याङ्जा लगायतका यी पहाडी जिल्लाहरूमा 5 दिनसम्म मनाउने गरिन्छ। मगर समुदायको बसोबास रहेको यो क्षेत्र खिचडी खाने, बनतरुल खाने, घरतरुल खाने, त्यस्तै सखरखण्डहरू खाने र बारा बटुक जस्ता परिकारहरू बनाएर खाने गरिन्छ भने सङ्क्रान्तिकै अवसरमा पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थल रुरु क्षेत्रमा सँगसँगै कालीगण्डकीका किनारहरूमा पनि मेला लाग्ने गर्छ। स्नान गर्ने र पूजाआजा गर्ने चलन पनि रहेको छ।
माघे सङ्क्रान्तिका दिन काठमाडौँ उपत्यकाका नेवार समुदायले घिउ, चाकु, तरुल लगायतका परिकार खाएर सङ्क्रान्ति मनाइने चलन छ। यसलाई नेपाल भाषामा घिउ चाकु सल्नु भन्ने गरिन्छ।
तलेजु भवानी र डलबलसहित देउता सबैलाई घिउ चाकु चढाइन्छ।
आमाको हातबाट चाहिँ नि त्यो तेल चाहिँ नि टाउकोमा निउराएर चाहिँ नि शिरमा चाहिँ नि आमाले चाहिँ नि त्यो तेल लगाइदिनु।
मान्यजनबाट एउटा तेल राखिसकेपछि हामीलाई एउटा फिलिङ यस्तो आउँछ कि हामीले तातो, अहिले जाडो महिनामा पनि तातो अनुभव हुन्छ।
माघ 1 गतेको विशेष महत्त्व छ। यो पर्वलाई किराँत लिम्बूहरूले यले तङ्बेका नाममा मनाउने गर्छन्। यस्तै किराँत राईहरूले यले दोङ र सुनुवार याक्खाहरूले पनि आजको दिनलाई नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। आजको दिनमा किराँत समुदायको बाहुल्यता रहेका पूर्वका विभिन्न भूभागमा यस्तै मनोरञ्जनात्मक क्रियाकलापहरू सञ्चालन भएका छन्।
यतिखेर म नुवाकोट र रसुवाको सिमाना बेत्रावतीमा छु, जहाँ गोरु जुधाइ मेला भइरहेको छ। जिल्लाको पर्याय जस्तै बनेको गोरु जुधाइ मेलामा यस वर्ष नुवाकोटको तारुका र बेत्रावती लगायत विभिन्न स्थानहरूमा 35 हलभन्दा बढी गोरु जुधाइएको छ। विगतमा किसानहरूले खेतीपातीका लागि गोठमा पालेका बर गोरुलाई माघे सङ्क्रान्तिमा रमाइलोको लागि जुधाउने गरिन्थ्यो, तर पछिल्लो समय यसले पुरस्कारसहित सानोतिनो प्रतियोगिताको रूप लिन थालेको छ। झन्डै 2 दशकदेखि नुवाकोटको चिनारी बनेको गोरु जुधाइ मेलाले अहिले आन्तरिक पर्यटन प्रवर्धनमा समेत धेर थोर मद्दत पुर्याइरहेको छ।
माघे सङ्क्रान्तिलाई मिथिलाञ्चल क्षेत्रमा तिला सङ्क्रान्तिका रूपमा मनाउने प्रचलन छ। मैथिली लगायत मधेसी समुदायले आजको दिनमा तिल, चिउरा, मुरही लगायतका परिकारलाई सक्खर मिलाएर लड्डु अर्थात् लाई बनाउने गर्दछन्। नुहाएर तिल चामल चढाएर खानुको साथै लाई, घिउ, खिचडी, पापड, तरुवा, दही खाने चलन छ। आफ्ना छोरीको घरमा ती परिकारहरूको कोसेलीको रूपमा पठाउने चलन समेत मिथिलाञ्चलमा छ।
पूर्वको पवित्र तीर्थस्थल कन्काई धाममा नेपालको विभिन्न स्थानबाट मात्र नभई भारतबाट समेत भक्तालुहरू मकर स्नान गर्न आइपुगेका छन्। यो स्थानमा मकर स्नान गर्नाले शरीरमा भएका रोग व्याधि हट्ने र मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ।
बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्वमध्ये एक हो सम्यक महादान। माघे संक्रान्तिका दिन भक्तपुरका बौद्ध धर्मावलम्बीहरूले दीपङ्कर बुद्धको पूजाआजाका साथ तिल मिसाइएको भात सहितको भोजन गराई सम्यक महादान पर्व मनाउने चलन छ। यसबेला दीपङ्कर बुद्ध र चूडाकर्म गरिसकेका शाक्य वज्राचार्यहरूलाई चामल, फलफूल, दक्षिणा लगायत दान गर्ने चलन छ।
भक्तपुरको विभिन्न ठाउँमा छरिएर रहेका दीपङ्कर बुद्धका मूर्तिहरूलाई परम्परागत बाजा गाजासहित नगर परिक्रमा गरी थतुबा स्थित भुइँखैमा ल्याइयो। यस क्रममा पाँचवटा महाविहारबाट ल्याइएका दीपङ्कर बुद्धका मूर्तिहरूलाई सम्यक महादानको क्रममा हामजा अर्थात् भोजन समेत गराइने चलन छ। माघे सङ्क्रान्तिका दिन जसरी घिउ चाकु परिकार खाने चलन छ, त्यसैगरी दीपङ्कर बुद्धलाई पनि धार्मिक विधिपूर्वक पूजाआजा गरी तिल मिसाइएको भोजन, घिउ, लड्डु, फलफुल जस्ता परिकार भोजन गराई सम्यक दान पर्व मनाइने चलन छ।
यो सम्यक दानमा दीपङ्कर बुद्ध लगायतका अन्य दीपङ्करहरूलाई यहाँ आमन्त्रण गरी उहाँलाई विराजमान गराएर सम्यक दान गरिन्छ। त्यो सम्यक दानमा विशेष गरी यो सम्यक भोजन दान हो। सम्यक भोजन दानमा आजको दिनमा हाम्रो पृथ्वीमा उब्जाउ हुने विभिन्न किसिमका अन्नहरू, गेडागुडीहरू, फलफुलहरू, तरकारीहरू, सबै किसिमका दानहरू यहाँ दिइन्छ।
सम्यक महादानको क्रममा दीपङ्कर बुद्धका मूर्तिहरूसँगै शाक्य वज्राचार्यहरूलाई जमिनबाट उब्जनी भएका चामल, गेरागुरी, फलफुल, बिस्कुट लगायतका दक्षिणा दान गर्ने चलन छ। यसरी दान गर्दा पुण्य प्राप्ति हुने जनविश्वास रहेको छ।
भनेको चाहिँ सबैको यो दान दिने मान्छेको पनि चाहिँ एकदम भित्रैदेखि चाहिँ एउटा एकदम पुण्य भावले अथवा चाहिँ स्वस्फूर्त भावले चाहिँ दान दिने गरिन्छ र लिनेले पनि त्यो अनुसार गरेपछि जो जसले चाहिँ दान दिन्छ उहाँलाई पनि धेरै यसको चाहिँ प्रतिफल राम्रो हुन्छ।
धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको 340 वर्षभन्दा पुरानो सम्यक महादान पर्व आज पनि हर्ष उल्लासका साथ मनाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, भक्तपुर।
काठमाडौँको टुडीखेलमा माघी मनाउन जम्मा भएकाहरूको भिडमा च्यापिएर 16 जना घाइते भएका छन्। माघे संक्रान्तिका अवसरमा आज मगर र थारु समुदायले टुडीखेलमा छुट्टा छुट्टै मेला गरेका थिए। त्यसक्रममा भिडमा परी उनीहरू घाइते भएका हुन्। घाइते हुनेमा अधिकांश महिला छन्। उनीहरूलाई तत्काल ट्रमा सेन्टर पुर्याइएकामा अधिकांशको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। थारु समुदायले बसन्तपुरबाट झाँकीसहित टुडीखेलसम्म र्याली निकालेका थिए। माघी मेलामा प्रधानमन्त्रीसहित नेता र सांसदहरू समेत सहभागी भएका थिए।
सरकारले उद्योगी तथा व्यवसायीहरूलाई सहज हुने गरी संरक्षित क्षेत्रमा पूर्वाधार निर्माण तथा उद्योग स्थापना सम्बन्धी मापदण्ड परिमार्जन गरेको छ। नयाँ मापदण्डले मध्यवर्ती क्षेत्रमा उद्योग स्थापनाको ढोका खुलेको छ। सँगै वन विनाशको जोखिम कति छ, के के छन् नयाँ मापदण्ड र कार्यविधिमा।
नेपालको वन क्षेत्र करिब 40% रहेको समयमा सरकारले 2065 सालमा संरक्षित क्षेत्रमा पूर्वाधार निर्माण नियमन सम्बन्धी कार्यविधिमा संशोधन गर्दै कडाई गरियो। सोही कारण 15 वर्षमै वन क्षेत्र 45% नागेको सरकारको ठम्याइ छ। वन मात्रै होइन, वन्यजन्तु पनि बढेका छन्। दुर्लभ बाघको सङ्ख्या बढेर 355 र गैँडाको सङ्ख्या 752 पुगेको छ। तर वन, वन्यजन्तु र निकुञ्जकै कारण विकास निर्माणको काम गर्न र अव्यवहारिक मापदण्डका कारण मध्यवर्ती क्षेत्रमा उद्योग स्थापना गर्न नसकिएको गुनासो पनि बढ्यो। त्यसै कारण अहिले वन मन्त्रालयले कार्यविधि र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले मापदण्ड परिमार्जन गरेका छन्। के छ त कार्यविधिमा? संरक्षित क्षेत्रमा पूर्वाधार निर्माणका लागि जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080मा वन्यजन्तुको प्रमुख वासस्थान र रामसार क्षेत्रलाई अति संवेदनशील क्षेत्रको रूपमा सूचीकृत गरिएको छ। त्यस बाहिर मात्रै भौतिक निर्माण गर्न सकिने व्यवस्था कार्यविधिमा गरिएको छ। त्यसबाहेक पूर्वाधार निर्माण गर्दा विनाश हुने वन क्षेत्र बराबरको रकम र रुखको सट्टा वृक्षारोपण गर्न लाग्ने रकम जम्मा गर्न सक्ने व्यवस्था छ। यसअघि जग्गाको सट्टा जग्गा नै र रुखको सट्टा वृक्षारोपण नै गर्नुपर्दथ्यो।
रुखको सट्टा अहिले वन विकास कोषमा चाहिँ कटान हुने रुखको 1:10 र अनि भोगाधिकार उपलब्ध गराउने जग्गामा चाहिँ 1 हेक्टरमा 1600को दरले वृक्षारोपण गरी 5 वर्षसम्म हुर्काउनु पर्ने चाहिँ प्रावधान छ। त्यसको बमोजिमको कस्ट चाहिँ आयोजनाले चाहिँ वन विकास कोषमा राखिसकेपछि आयोजनासँग सम्झौता भएर मात्रै कार्यान्वयनमा जान्छ।
मध्यवर्ती क्षेत्रमा उद्योग स्थापना र सञ्चालन गर्न परिमार्जित गरिएको कार्यविधिले होटल तथा लजको तला सम्बन्धी मापदण्ड हटाएको छ। यसअघि दुई तलाको मात्रै संरचना निर्माण गर्न पाइनेमा अब व्यवसायीले जति तलाको पनि बनाउन पाउनेछन्। त्यस्तै उद्योग स्थापनाको सहमति विभागले नभएर प्रदेश र स्थानीय तहले नै दिन सक्नेछन्।
राष्ट्रिय निकुञ्जभित्र, संरक्षण क्षेत्रभित्र वा वन्यजन्तु आरक्षभित्र वा मध्यवर्ती क्षेत्रभित्रको सार्वजनिक सरकारी जग्गा, ती जग्गा चाहिँ उपलब्ध गराउने व्यवस्था थिएन कानुनमा। कानुनमा चाहिँ केही पनि गर्न नपाउने, त्यो संरक्षण मात्रै गर्ने खालको त्यो व्यवस्था थियो। परिवर्तित सन्दर्भमा विकास निर्माणलाई पनि सहजीकरण गर्ने, तर त्यसो गर्दाखेरि प्राकृतिक वातावरणलाई पनि सकेसम्म नखलबल्याउने र त्यसलाई चाहिँ एकदमै सुरक्षित राख्ने गरी त्यो दुईटा एकदम सन्तुलित विकासको हिसाबले अहिले मापदण्ड ल्याइएको, यो कार्यविधि ल्याएको अवस्था हो।
केही समयअघि सांसद दीपक खड्काले वन मन्त्रालय र त्यस अन्तर्गतका निकायले आफ्नो निर्माणाधीन होटलमा प्रक्रियागत झन्झट दिलाएको भन्दै अनसन नै बस्ने चेतावनी दिएका थिए। वनले सधैँ अवरोध पुर्याएको गुनासो बढ्न थालेपछि सरकारले मापदण्ड खुकुलो बनाएको हो। तर विज्ञले भने नयाँ कार्यविधि र मापदण्ड वन मैत्री नभएको भन्दै आलोचना गरेका छन्।
यसले चाहिने वन जङ्गल प्रोटेक्टेड एरियाको जग्गा जमिन दिनको लागि चाहिने उठेका आवाजहरूलाई सम्बोधन गरेको छ। तर सम्बोधन गर्ने बहानामा यो अलिकति बढी नै खुकुलो भयो र यसले गर्दाखेरि संरक्षण गरिआएका क्षेत्रहरू ती वन वनस्पति वन्यजन्तुहरूमा आघात पर्छ कि भन्ने शङ्का पनि यसले जन्माएको छ। यो विशेष महत्त्वका चाहिने क्षेत्र डेजिग्नेट गरेको ठाउँमा पैसा दिएको भरमा इकोसिस्टम किन्न पाइन्छ, यो कुरा नेपालमा मात्रै छ, यो गलत छ।
सरकारले दबावमा हतार हतार मापदण्ड र कार्यविधि खुकुलो बनाएको आरोप लाग्न थालेको छ। अर्कोतर्फ स्थानीय तह र प्रदेशलाई मध्यवर्ती क्षेत्र र उद्योग बीचको दूरी निर्धारण लगायतका अधिकार दिएको छ, जसले गर्दा वन क्षेत्रको अतिक्रमण झन बढ्न सक्नेछ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वीर अस्पतालको सेवा सहज बनाउन के गर्नु पर्ला? ए पर्याप्त जनशक्ति, बी चुस्त व्यवस्थापन र सी सरकारको निगरानी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पर्याप्त जनशक्तिमा 33%, बी चुस्त व्यवस्थापनमा 52% र सी सरकारको निगरानीमा 15%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, संरक्षित क्षेत्रमा पूर्वाधार निर्माण तथा उद्योग स्थापना सम्बन्धी मापदण्ड खुकुलो बनाउनलाई के भन्ने? ए वन विनाशको डर, बी भोटको राजनीति र सी विकास मैत्री नीति। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास।
प्रधानमन्त्री पुष्पकमल दाहालले निर्माण व्यवसायीले भुक्तानी पाउनुपर्ने 6.5 अर्ब रुपैयाँ निकासा गर्न निर्देशन दिए पनि व्यवसायीको खातामा आउन भने कम्तीमा 10 दिन लाग्ने भएको छ। अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयको खातामा रकम पठाएपछि भुक्तानी प्रक्रिया सुरु हुनेछ। बजेट बाहिरबाट पैसा मागेर जथाभावी खर्च गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न सरकारले line ministry budgetary information system लागू गरेको छ। सोही प्रणालीमा पैसा आएपछि सम्बन्धित कार्यालयले व्यवसायीले पेश गरेका बिल रुजु गरी भुक्तानी गर्ने सडक विभागका महानिर्देशक सुशील बाबु ढकालले जानकारी दिए। निर्माण व्यवसायीहरूले असार मसान्तमा पेश गरेको 1 अर्ब 72 करोड रुपैयाँ सरकारले भुक्तानी गरेको थिएन। त्यस्तै गत आर्थिक वर्षमा म्याद थप भएका आयोजनाको 6 अर्ब रुपैयाँ भन्दा बढी रकम लिन बाँकी रहेको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। ताइवान मामिलालाई लिएर अमेरिका र चीन बीचको तनाव फेरि बल्झिने संकेत देखा परेको छ। यही शनिबार निर्वाचित भएका ताइवानका नयाँ राष्ट्रपति विलियम लाईलाई अमेरिकाले बधाई सन्देश पठाएको विषयलाई लिएर चीन अमेरिकाप्रति रुष्ट बनेको छ। ताइवान मामिलामा चीन किन यति संवेदनशील छ र किन यही विषयलाई लिएर अमेरिका र चीन बीच तनाव बल्झिरहन्छ त?
ताइवानमा शनिबार भएको निर्वाचनमा सत्तारूढ डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी DPP का नेता तथा वर्तमान उपराष्ट्रपति विलियम लाई राष्ट्रपति पदमा निर्वाचित भए। परिणाम आए लगत्तै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले नवनिर्वाचित राष्ट्रपति लाईलाई उनीसँग मिलेर काम गर्न इच्छुक रहेको भन्दै बधाई सन्देश पठाए। बेलायत, फ्रान्स, जर्मनी लगायतका अन्य पश्चिमा देशले पनि बधाई सन्देश पठाएका थिए। तर अमेरिकाले पठाएको बधाई सन्देशले चीनलाई नराम्ररी झस्कायो। चिनिया विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै स्वतन्त्र ताइवानको पक्षमा वकालत गर्ने पृथकतावादी शक्तिलाई गलत सन्देश दिने काम बन्द गर्न भन्यो। ताइवानको प्रश्न चीन अमेरिका सम्बन्ध बीचको पहिलो लाल रेखा भएको भन्दै बेइजिङले त्यसलाई उल्लङ्घन नगर्न वासिङटनलाई चेतावनी नै दियो। चीनले ताइवानलाई आफूबाट छुट्टिएको एउटा प्रान्तको रूपमा हेर्ने गर्दछ भने उसलाई जसरी पनि आफूमा पुनर्एकीकरण गरेरै छाड्ने दृढता व्यक्त गर्दै आएको छ। चीनमा सन् 1945 देखि 1949 सम्म चलेको दोस्रो गृहयुद्धको अन्त्यमा माओत्से तुङ नेतृत्वको चिनिया कम्युनिस्ट पार्टी विजयी भएपछि तत्कालीन शासक च्याङ काई सेक मुख्य भूमि चीनबाट भागेर ताइवान आए र आफू नै समग्र चीनको वैधानिक शासक भएको दावी गर्दै ताइवानमा सत्ता सञ्चालन गर्न थाले। उता गृहयुद्धमा विजयी चिनिया कम्युनिस्ट पार्टीले मुख्य भूमि चीनमा शासन गर्न थाल्यो र सोही समयदेखि नै ताइवानलाई औपचारिक रूपमा स्वतन्त्र राष्ट्र घोषणा नगर्न र गरे सैन्य बल प्रयोग गर्ने चेतावनी दिँदै आएको छ। 1975मा च्याङ काई सेकको निधन भए यता ताइवानमा थुप्रै परिवर्तन भइसकेको छ। उसको आफ्नै संविधान छ भने लोकतान्त्रिक पद्धतिबाट निर्वाचित सरकारले शासन गर्दै आएको छ। ताइवान एउटा टापु हो जुन मुख्य भूमि चीनबाट करिब 180 किलोमिटरको दूरीमा पर्दछ। अमेरिकाले ताइवानबारे रणनीतिक अस्पष्टताको नीति अङ्गीकार गर्दै आएको छ। एकातिर उसले एक चीन नीतिलाई अङ्गीकार गरेको छ, जसको अर्थ ताइवान चीनको अभिन्न अङ्ग हो भनेर स्वीकार्नु हो, तर अर्कोतिर उसले संसदबाट ताइवानसँगको सम्बन्ध सम्बन्धी कानुन पारित गरेको छ, जसका आधारमा आत्मरक्षाका लागि भन्दै ताइवानलाई ठूलो मात्रामा सैन्य सहायता प्रदान गर्दै आएको छ। ताइवानसँग औपचारिक रूपमा कूटनीतिक सम्बन्ध नराखे पनि ताइपेईमा American Institute in Taiwan AIT स्थापना गरी सोही संस्था मार्फत कूटनीतिक गतिविधि भने गर्दै आएको छ। अमेरिकाको यही दोधारे नीतिका कारण बेइजिङ र वासिङटन बीच समय समयमा ताइवान मामिलालाई लिएर टकराव भइरहन्छ। 2022 को अगस्टमा तत्कालीन अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइपेईको भ्रमण गरेपछि अमेरिका र चीन बीचको तनाव उत्कर्षमा मात्रै पुगेन, चीनले ताइवान वरिपरिको समुद्र क्षेत्रमा व्यापक सैन्य अभ्यास गरेर त्रासको वातावरण सिर्जना गर्यो। यस्तै गत वर्षको अगस्टमा तत्कालीन उपराष्ट्रपति लाईले न्युयोर्क र सान फ्रान्सिस्को छोटो भ्रमण गरेको विषयले पनि दुई देशबीचको तनाव चर्किएको थियो। यस्तै 2022 को सेप्टेम्बरमा अमेरिकी राष्ट्रपति जो बाइडनले चीनले आक्रमण गरेको अवस्थामा ताइवानको रक्षार्थ अमेरिका अघि आउने अभिव्यक्ति दिएपछि पनि दुई देशबीच तनाव सिर्जना भएको थियो। ताइवानको निर्वाचनमा स्वतन्त्रता पक्षधर विलियम लाईको विजयपछि आगामी दिनमा चीन ताइवान र चीन अमेरिका सम्बन्ध थप तनावग्रस्त हुन सक्ने आशंका गरिएको छ। औपचारिक नाम रिपब्लिक अफ चाइना भएको ताइवानले आफूलाई स्वतन्त्र राष्ट्र मान्दै आए पनि औपचारिक रूपमा भने अझै आफूलाई स्वतन्त्र राष्ट्र घोषणा गरिसकेको छैन। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिभुवन आर्मी क्लबले जारी प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको आफ्नो पहिलो खेलमा मध्य प्रदेशमाथि 126 रनको जित हात पारेको छ। टियु क्रिकेट मैदानमा लगातार तेस्रो दिन पनि शतकले निरन्तरता पाएको छ। आज आर्मीका कप्तान विनोद भण्डारीले 113 रनको शानदार इनिङ्स खेले। मधेसले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको पूर्व च्याम्पियन आर्मीले 50 ओभरमा सबै विकेट गुमाएर 320 रनको योगफल बनाएको थियो। ओपनर इमरान शेख 26, भीम सार्की 18 र सन्तोष कार्की 42 रनमा आउट भए। सन्दीप रजालीले खाता खोल्न सकेनन्। चारैजनाको विकेट रञ्जित कुमारले लिएका हुन्। 102 रन 4 विकेटको स्थितिमा रहेको आर्मीलाई विनोद र कुशल मल्लले सम्हाले। यी दुईले पाँचौं विकेटका लागि 132 रनको साझेदारी गरेका थिए। कुशलले 44 बलमा 37 रन जोडे। विनोदले 113 रनको योगदान गरेका हुन्। विनोदले 9 चौका र 6 छक्का प्रहार गरेका थिए। उनलाई 44औं ओभरमा रञ्जितले क्याच आउट गर्दै आफ्नो 5 विकेट पूरा गरे। प्रधानमन्त्री कपमा विनोदको यो दोस्रो शतक हो। यसअघि उनले सन् 2021 जनवरी 15मा नै गण्डकी प्रदेश विरुद्ध विजित 111 रन बनाएका थिए। समग्र करियरमा भने उनको यो चौथो शतक हो। विवेक यादवले 37 र बशीर अहमदले 16 रन थपे। विशाल पटेलले 2, रूपेश सिंह र राजेश यादवले 1-1 विकेट लिए। जवाफमा मधेस 48 ओभर 4 बलमा 194 रनमा अल आउट भयो।
मयन यादव र अनिल शाहले राम्रो सुरुवात गर्दै खेल प्रतिस्पर्धात्मक बनाउने संकेत गरेका थिए, तर यी दुईको 46 रनको साझेदारी जितेन्द्र मुखियाले तोडे। अनिल 12 रनमा मैदान बाहिरिएका हुन्। 34 रन बनाएका मयनलाई सोमपाल कामीले पवेलियन फर्काए। कप्तान हरिशंकर शाहले 4 रन मात्र बनाउन सके। पवन सराफले सर्वाधिक 65 रन बनाए पनि अन्य ब्याटर लामो समय क्रिजमा टिक्न नसक्दा मधेसले दुई खेलमा पहिलो हार बेहोर्यो। मधेसले पहिलो खेलमा कोशी प्रदेशलाई 7 विकेटले हराएको थियो। मधेसलाई सस्तैमा समेट्न साहब आलमले 4, सोमपालले 2 तथा जितेन्द्र र कुशलले 1-1 विकेट लिए। प्रधानमन्त्री कपमा आज भएको अर्को खेलमा एपीएफ क्लबले कोशी प्रदेशलाई 6 विकेटले हराएको छ। कोशीले दिएको 136 रनको लक्ष्य 167 बल बाँकी रहँदै पूरा गरेर एपीएफले जित दर्ता गरेको हो। मूलपानी क्रिकेट मैदानमा एपीएफले टस जितेर कोशीलाई ब्याटिङको निम्तो दिएको थियो। कोशीले 44 ओभर 3 बलमा 135 रन बनाएको थियो। रनको खाता नखोल्दै मिनास थापालाई पहिलो विकेटका रूपमा गुमाएको कोशीका लागि ओपनर तथा कप्तान अङ्कित सुवेदीले पनि 13 रन मात्र बनाए। सोनु अन्सारीले 20 रनको इनिङ्स खेलेका थिए। छैटौं नम्बरमा मैदान प्रवेश गरेका फिरदोस अन्सारीले 55 रनको अर्धशतकीय इनिङ्स खेले। फिरदोसले 8 चौका प्रहार गरे। बाँकी कुनै पनि खेलाडीले सम्झन लायक प्रदर्शन गर्न सकेनन्। रोहित पौडेल र अविनाश बोहराले 3-3 विकेट लिए। अमर रौटेलाको नाममा 2 विकेट रह्यो। भुवन कार्की र मौसम ढकालले 1-1 विकेट बाँडे। जवाफमा 4 विकेट गुमाएर एपीएफले 19 ओभर 1 बलमै लक्ष्य पूरा गरेको हो। आसिफ शेख 4 रनमा नै आउट भएका थिए। प्रज्वल शाहीलाई कमल खत्रीले कटिन बोल्ड गरे। कप्तान रोहितले 53 बलमा 80 रनको योगदान दिए। सर्वाधिक रनकर्ता उनले 9 चौका र 3 छक्का हिर्काएका थिए। सुमित महर्जनले 20 रन जोडे। कोशीका लागि फिरदोस, कमल, समीर कार्की र सोनु मण्डलले समान 1-1 विकेट लिए। प्रतियोगितामा कोशीको यो लगातार दोस्रो हार हो भने एपीएफको दोस्रो जित हो। दुई जितसँगै एपीएफले 4 अङ्क बनाएको छ। उता भैरहवामा भएको खेलमा सुदूरपश्चिम प्रदेशले विजयी सुरुवात गरेको छ। सुदूरपश्चिमले लुम्बिनी प्रदेशलाई 5 विकेटले पराजित गरेको हो। सुदूरपश्चिमको जितमा नारायण जोशीले अलराउन्ड प्रदर्शन गरे। सिद्धार्थ क्रिकेट रङ्गशालामा सुदूरपश्चिमले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको घरेलु टोली लुम्बिनी 48 ओभर 4 बलमा 158 रनमा अल आउट भयो। ब्याटिङमा खराब प्रदर्शन गरेको लुम्बिनीका ओपनर सम्राट भूषाल 9 रनमा आउट भए। मृणाल गुरुङ 14 र विराट भण्डारी 23 रनमा बाहिरिए। मोहम्मद हुसेनले 26 र दिलशाद अलीले 10 रन बनाएका थिए। प्रज्वल थापाले सर्वाधिक 42 रनको योगदान दिए। सुदूरपश्चिमका नारायण जोशीले 3 विकेट तथा भोजराज भट्ट र नरेन साउदले 2-2 विकेट लिए। जवाफमा 159 रनको लक्ष्य सुदूरपश्चिमले 29 ओभर 3 बलमा 5 विकेट गुमाउँदै पूरा गर्यो। उसका ओपनर खडक बोहरा 21 रनमा कृष्ण कार्कीको शिकार भएका थिए। नरेन भट्ट 12 रनमा आउट हुँदा कप्तान राजु रिजालले खाता खोल्नै सकेनन्। टेक रावत 18 र किरण ठगुना 16 रनमा पवेलियन फर्किए। शेर मल्लले सर्वाधिक 42 रनको अभिजित इनिङ्स खेल्दै सुदूरपश्चिमलाई सुखद सुरुवात दिलाएका हुन्। नारायण जोशी 28 रनमा अभिजित रहे। अभिषेक गौतमले 3 विकेट लिए। आफ्नो पहिलो खेलमा गण्डकी प्रदेशलाई 4 विकेटले हराएको लुम्बिनीले भने जितको लयलाई निरन्तरता दिन सकेन। चौथो टाइगर कप भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फ विभागीय टोली नेपाल एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। एपीएफले अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गरेको हो। एपीएफले पहिलो सेट 25-19 ले जितेको थियो। दोस्रो सेटमा पुलिसले पुनरागमन गरे पनि सेट पोइन्टमा 4 अङ्कको अग्रता जोगाउन सकेन। रोमाञ्चक बनेको सेटमा पुलिसले 24-20 को अवस्थामा फिनिस गर्न नसक्दा 31-33 ले नतिजा सुम्पिन पुग्यो। एपीएफले तेस्रो सेट 25-17 ले जित्दै खेलको नतिजा आफ्नो पक्षमा पार्यो। जितसँगै समूह बीमा रहेको एपीएफले 3 अङ्क जोडेको छ। पुरुषको अर्को खेलमा त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेश बीचको खेल भने खराब प्रकाशका कारण स्थगित गरिएको छ। 3 सेटको खेल सकिँदा पर्याप्त प्रकाश नभएको भन्दै खेल स्थगित गरिएको हो। प्रतिस्पर्धात्मक पहिलो सेट आर्मीले 26-24 ले जितेको थियो। पुनरागमन गरेको गण्डकीले दोस्रो सेट 25-20 र तेस्रो सेट 25-18 ले आफ्नो पक्षमा पार्यो। त्यसपछि म्याच अफिसियलले खराब प्रकाशका कारण खेल स्थगित गरेका हुन्। यो सँगै गण्डकीले बनाएको 2-1 अग्रता हालका लागि काम लागेन। दुई टोलीबीचको स्थगित खेल अब लिगको अन्तिम दिन सुरुवातबाट नै पुनः खेलाइनेछ। महिलातर्फ पनि एपीएफले पुलिस क्लबलाई हराएको छ। पोखरा रङ्गशालाको भलिबल कोर्टमा एपीएफले पुलिसमाथि पाँचौं सेटमा जित हात पारेको हो।
एपीएफले सुरुवाती दुई सेट जितेको थियो। पहिलो सेट 25-18 ले जितेको एपीएफले दोस्रो सेट पनि 25-18 ले नै आफ्नो पक्षमा पायो। तर दुई निर्णायक सेटमा पुलिसले दुई पटक नै जित दर्ता गरेर एपीएफलाई रोक्यो। पुलिस तेस्रो सेटमा 25-19 र चौथो सेटमा 25-18 ले विजयी भएको थियो। अन्तिम सेटको सुरुवातमा पनि पुलिसले अग्रता बनायो। एपीएफले कमब्याक गरेर 15-13 को जित दर्ता गरेको हो। यो जितसँगै एपीएफले महत्त्वपूर्ण 2 अङ्क जोडेको छ। आज भएको महिलाकै दोस्रो खेलमा त्रिभुवन आर्मी क्लब न्यू डायमन्डसँग 3-1 सेटमा पराजित भयो। पहिलो सेट न्यू डायमन्डले 25-20 ले जितेको थियो। उसले दोस्रो सेटमा पनि आर्मीलाई 25-17 ले पछि पार्यो। तेस्रो सेटमा पुनरागमन गरेको आर्मी 25-23 ले विजयी भयो। तर चौथो सेटमा प्रतिभा माली प्रेरित न्यू डायमन्डले 25-15 ले आर्मीलाई हराएको हो। प्रतियोगितामा भोलि महिलातर्फ गण्डकी र पुलिस तथा आर्मी र भारतको हरियाणा टिमबीच प्रतिस्पर्धा हुनेछ। पुरुषतर्फ एपीएफले श्रीलङ्का आर्मीको सामना गर्दा त्रिभुवन आर्मी क्लबले हेल्प नेपालसँग प्रतिस्पर्धा गर्नेछ। एएफसी एसिया कपमा दक्षिण कोरियाले आफ्नो पहिलो खेलमा बहराइनमाथि 3-1 गोलको सहज जित हात पारेको छ। दक्षिण कोरियाको जितमा फ्रेन्च क्लब पीएसजीका ली खाङ इनले 2 गोल गरे। कतारको जासिम बिन हमाद स्टेडियममा आज साँझ सम्पन्न समूह ई को खेलमा दक्षिण कोरियाले 38औं मिनेटमा अग्रता लिएको थियो। उसका लागि ह्वाङ इन बमले गोल गरे। बहराइनले 51औं मिनेटमा बराबरी गोल फर्काए। अब्दुल्ला अल हसहसले गोल गरेपछि खेल रोमाञ्चक बन्ने अपेक्षा गरिएको थियो, तर सन ह्युङ मिनको टोली दक्षिण कोरियाले खेलमा फर्कन समय लगाएन। 56औं मिनेटमा 22 वर्षीय काङ इनले किम मिन जेईको पासमा गोल गरेका हुन्। 68औं मिनेटमा उनैले व्यक्तिगत दोस्रो गोल गरेपछि दुई पटकको च्याम्पियन दक्षिण कोरिया 3-1 ले अघि रह्यो। प्रिमियर लिग क्लब टोटनहमका स्ट्राइकर सनले पनि गोलका केही राम्रा मौका बनाएका थिए, तर 15,000 दर्शक क्षमता भएको रङ्गशालामा दक्षिण कोरियालाई 3 अङ्कका लागि सङ्घर्ष गर्नु परेन। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।